नमस्कार। आज हामी एकदमै महत्त्वपूर्ण र व्यावहारिक विषयमा कुरा गर्दैछौँ जसले हाम्रा ग्रामीण समुदायलाई साँच्चीकै नै सशक्त बनाउन सक्छ। त्यो हो बाख्रा पालन। परम्परागत तरिकाले भइरहेको यो कामलाई कसरी अझ आधुनिक, वैज्ञानिक र लाभदायी बनाउने त? यही कुरा बुझ्नको लागि आज हामी एउटा आधिकारिक हाते पुस्तिकामा आधारित यो दृश्यात्मक विश्लेषण सुरु गर्दैछौँ।
अब तपाईंहरूलाई लाग्न सक्छ यो जानकारी कहाँबाट आयो? यो कुनै हावा कुरा होइन है। यो संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि संगठन र नेपाल सरकारले तयार पारेको आधिकारिक हाते पुस्तिकामा आधारित छ। त्यसैले यो जानकारी पूर्ण रूपमा भरपर्दो छ। आज हामी त्यहाँ भएका जटिल प्राविधिक कुराहरूलाई पनि एकदमै सजिलोसँग बुझ्ने प्रयास गर्नेछौँ।
ल, ढिला नगरी मुख्य विषयमा प्रवेश गरौँ। आज हामी सफल बाख्रा पालनका चारवटा मुख्य आधारस्तम्भ हेर्दैछौँ। पहिलो, बाख्राका प्रमुख जातहरू। दोस्रो, सफल प्रजननका उपायहरू। तेस्रो, आहार र खोर व्यवस्था र चौथो, स्वास्थ्य तथा रोग नियन्त्रण।
सुरु गरौँ पहिलो खण्डबाट, बाख्राका प्रमुख जातहरू।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। हाम्रो भौगोलिक अवस्था अनुसार बाख्राको आनुवंशिक विविधता साँच्चीकै गजबको छ। एकातिर हामीसँग हाम्रै स्थानीय खरी वा पहाडी बाख्रा छन्, जो यहाँको हावापानीमा मजाले भिज्न सक्छन्। अनि अर्कोतिर हुन् बारबरी क्रस अर्थात् वर्णशंकर बाख्रा, जुन उत्पादनका हिसाबले एकदमै उत्कृष्ट मानिन्छन्। यी दुवैको आफ्नै छुट्टै महत्त्व छ।
अब लागौँ दोस्रो महत्त्वपूर्ण विषयतिर, सफल प्रजननका उपायहरू, किनभने राम्रो बथानको जग भनेकै यही हो।
यो चित्रले त सबै कुरा छर्लङ्गै पार्छ। एकपटक राम्ररी हेर्नुहोस् त, हाड नातामै प्रजनन गराउँदा जन्मिएका पाठापाठीहरू कति कमजोर, साना र ढिलो बढ्ने खालका छन्। तर त्यही ठाउँमा फरक जातबीच क्रस प्रजनन गराउँदा जन्मिएका पाठापाठीहरू हेर्नुहोस् त, कति स्वस्थ, बलिया र छिटो बढ्ने खालका छन्। राम्रो उत्पादन लिनको लागि क्रस प्रजनन किन नभई नहुने कुरा हो भन्ने यो एउटा बलियो प्रमाण हो।
त्यसो भए यो हाडनाताको प्रजननबाट बच्ने उपाय के त? पुस्तिकाले एकदमै सजिलो र व्यावहारिक समाधान दिएको छ। हरेक दुई दुई वर्षमा एउटा गाउँ र अर्को गाउँ वा फरक फरक बथानहरूबीच बोका साटासाट गर्ने। सुन्दा सामान्य लाग्छ नि, तर यो एक्सचेन्ज प्रोग्राम जस्तै कामले बथानको आनुवंशिक स्वास्थ्य सधैँ बलियो राख्न मद्दत गर्छ।
अनि प्रजननका लागि कस्तो बोका छान्ने त? यो एउटा चेकलिस्ट नै हो भन्दा हुन्छ। बोकाको छाती चौडा भएको, खुट्टा बलिया र घाँटी लामो हुनैपर्छ। अझ महत्त्वपूर्ण कुरा, सकेसम्म जुम्ल्याहा जन्मिएको बोका छान्नुपर्छ। साथै जन्मदा तौल 2 किलोभन्दा बढी भएको र दुईवटा स्थायी दाँत पलाएको हुनुपर्छ। यस्ता गुण भएका बोकाले मात्र उत्कृष्ट पुस्ता दिन सक्छन्।
ल, अब तेस्रो आधारस्तम्भतिर अघि बढौँ, आहार र खोर व्यवस्था।
हामीलाई जस्तै बाख्रालाई पनि बस्ने ठाउँ राम्रो चाहिन्छ, होइन र? हावा राम्ररी नखेल्ने, चिसो र एकदमै साँघुरो खोरले बाख्राको स्वास्थ्य भित्रभित्रै बिगारिरहेको हुन्छ। त्यसैले खोर बनाउँदा जहिले पनि पर्याप्त खुला ठाउँ र हावाको राम्रो प्रवाह हुने गरी डिजाइन गर्नुपर्छ। खोर राम्रो भयो भने मात्रै बथान स्वस्थ रहन्छ। आहारको कुरा गर्दा यो मल्टिन्युट्रिएन्ट ब्लक अर्थात् बहुपोषणयुक्त ढिक्का एकदमै गजबको कुरा हो। यसलाई बनाउन खासै गाह्रो छैन। आवश्यक सामग्री जम्मा गर्ने, मजाले मिसाउने र ढिक्का बनाएर पूरक आहारको रूपमा दिने। यसले बाख्राको पाचन प्रणाली एकदम बलियो बनाउँछ। तर एउटा कुरामा होसियार हुनुपर्छ है, यो यति मिठो हुन्छ कि बाख्राहरूले धेरै खाएर बिरामी नै पर्न सक्छन्। त्यसैले कति खाँदैछन् भनेर निगरानी चाहिँ गर्नुपर्छ।
र अब हाम्रो अन्तिम तर सबैभन्दा संवेदनशील खण्ड, स्वास्थ्य तथा रोग नियन्त्रण।
हामीलाई के लाग्छ भने बाख्राले त जे अगाडि दियो त्यही मजाले खाइहाल्छ नि, तर वास्तवमा त्यस्तो होइन है। गरा कान्लामा पाइने डाले घाँस र भुइँ घाँसहरू सुरक्षित छन्, तर अङ्गेरी, दर्शन पिपल, गन्धे र रातो शिरिष जस्ता बिरुवाहरू उनीहरूको लागि साँच्ची नै विषालु हुन्छन्। यस्ता बिरुवा खायो भने बाख्रा गम्भीर बिरामी पर्ने मात्र होइन, ज्यानै समेत जान सक्छ।
खानपानको जोखिम त छँदैछ, गम्भीर संक्रामक रोगहरू अर्को ठूलो चुनौती हुन्। जस्तै यो सीपीपी अर्थात् कन्टेजियस क्याप्राइन प्लुरोन्युमोनिया। यो भनेको बाख्रामा लाग्ने अत्यन्तै छिटो सर्ने र एकदमै गम्भीर प्रकारको निमोनिया हो। यसलाई बेलैमा चिनिएन भने छोटो समयमै यसले सिङ्गो बथान सखा पार्न सक्छ।
त्यसैगरी अर्को भयानक रोग छ पीपीआर। यो एकदमै छिटो सर्ने खतरनाक भाइरल रोग हो।
यस्ता रोग लागिसकेपछि उपचार खोज्नुभन्दा पुस्तिकामा दिएको तालिका अनुसार समयमै भ्याक्सिन लगाएर रोकथाम गर्नु नै सबैभन्दा बुद्धिमानी काम हो। यस्ता ठूला रोगबाहेक बथानले दैनिक रूपमा पनि धेरै कुराको सामना गरिरहेको हुन्छ, जस्तै आन्तरिक र बाह्य परजीवी, जुका, किर्नाहरू अनि भुँडी फुल्ने समस्या र छेरौटी। यी सुन्दा सामान्य लागे पनि यिनले उत्पादनमा ठूलो असर गरिरहेका हुन्छन्। त्यसैले नियमित स्वास्थ्य निगरानी अनिवार्य छ।
आजको यो प्रस्तुतिको अन्त्यमा म तपाईहरूलाई एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। के हाम्रा बाख्राहरू साँच्चै फस्टाइरहेका छन् वा कुनै किसिमले बाँच्न मात्र सङ्घर्ष गरिरहेका छन्? सही जातको छनौट, वैज्ञानिक प्रजनन, उचित खोर र समयमै रोग नियन्त्रण, यी कुराहरूलाई सँगसँगै लान सके मात्रै हामीले एउटा सामान्य बथानलाई साँच्चीकै उच्च उत्पादनशील र नाफामूलक बथानमा रूपान्तरण गर्न सक्छौँ। सोच विचार गर्नुहोला।